विजुलीका पोलहरुमा यसैगरी तारको गुजुल्टो बेरिएको दृश्य राजधानीबासीका लागि नौलो होइन। उफ, हेरिराख्यो भने दिमाग नै जेलिएको महसुस हुन्छ। कति कुरुप देखिएको यो दृश्य। बिजुलीको तार, इन्टरनेटको तार, टेलिफोनको तार, केबल टिभीको तार, तारै तार। यस्तोमा कुन लाइन के हो, कहाँको हो, कसरी चिन्नु?
मानिस हिँड्ने ठाउँमा नै तार अल्झिएका छन्। त्यसले गर्दाखेरि एक त हिँड्ने असजिलो भइरहेछ, यताउति जानलाई पनि अप्ठ्यारो, देख्न पनि अप्ठ्यारो। यसको सट्टामा जमिन पनि बनाइदिएको भए राम्रो हुने थियो जस्तो मलाई लाग्छ।
पोलले थेग्न नसक्ने गरी तारको गुजुल्टो बनाइएको छ। कहिलेकाहीँ तारको भार थेग्न नसकेर पोल ढल्छ अनि हप्तौसम्म बनाइदैन। पैदलयात्रु, सवारीसाधन, आसपासका स्थानीयलाई सास्ती नै सास्ती, उत्तिकै जोखिम पनि।
यतिसम्म चरम लापरवाही रूपमा तारहरू छोडिएको छ। हामी हेर्न सक्छौँ कि यो पोल ढलेछ र यो पोल ढले पछाडि तारहरू यो रुखमा अड्केछन् र त्यो रुखमा अड्केपछि पनि यसमा सरकारको ध्यान गएन, बरु त्यही रुखमा तारलाई बाँधियो, ढुक्क भयो। यस्तोसम्म अवस्था छ। र अर्को पोलमा पनि तार टाँगिएको रहेछ र त्यो पोल पनि फेरि ढल्किँदैछ, उतापट्टि नै ढल्किँदैछ। यो पनि कति बेला लड्छ अनि फेरि यसले अर्को जोखिम निम्त्याउँछ, त्यो भन्न सक्ने अवस्था छैन। र यस्तो अव्यवस्थित रूपमा पोल र तारलाई राखिएको छ।
कतै रुखमा तार अल्झेको छ, कतै चुडेको तार भुइँमा लत्रिएको छ। करेन्ट लाग्छ कि भनेर डराउँदै हिँड्नुपर्ने बाध्यता छ। मुलुकमा समृद्धिको ठूला ठूला भाषणबाजी हुने गरेको छ। पर्यटन मार्फत समृद्धिको नारा भजाइएको छ, तर सहरको यो कुरूप दृश्यले सरकारी नारालाई खिल्ली उडाइरहेको छ। अन्डरग्राउन्ड तार बिछ्याउने प्रयास भएको भनेको पनि वर्षौं भयो। खानेपानीको पाइप बिछ्याउन सडक भत्काएकै बेला बिजुलीको लगायत इन्टरनेट, केबल, टेलिफोनको तार पनि अन्डरग्राउन्ड गरिदिएको भए के बिग्रिन्थ्यो? राजधानीवासीले कहिलेसम्म यस्ता कुरूप दृश्य हेरिरहने, कहिलेसम्म जोखिम मोलिरहने?
त्यो तारको राख्ने सहमति महानगरले पनि दिएको छैन, किनभने विद्युत प्राधिकरणको पोलमा तारहरू हालिरहेको छ। सञ्चार मन्त्रालयले त्यसको चाहिँ स्वीकृति चाहिँ अब त दिन्छ। त्यो भित्र कसो कसो तार छ भन्ने महानगरलाई पनि हामीलाई पनि छैन। हामीले के गर्छौँ भने यसरी सडकमा हिँड्दाखेरि पैदल यात्रु तथा सवारी साधनलाई आगमनमा बाधा भएको तारहरू चाहिँ देखिन्छ भने चाहिँ महानगरले त्यस्ता तारहरू चाहिँ काटेर हामी त्यो व्यवस्थापन चाहिँ अब त गर्छौँ।
प्राधिकरणले विद्युतीय तार जमिनमुनि बिछ्याउने काम सुरु गरे अरू निजी कम्पनी पनि विकल्प खोज्न बाध्य हुनेछन्। 2074 साल असार 20 गते संसदको विकास समिति बैठकले उपत्यकाका विभिन्न ठाउँमा रहेका विद्युतीय तारलाई अन्डरग्राउन्ड गराउनका लागि निर्देशन पनि दिएको थियो। समितिले विद्युतीय तारलाई युटिलिटी टनेल अन्तर्गत भूमिगत बनाउने काम गर्नका लागि उपत्यका विकास प्राधिकरण, सडक विभाग, पूर्वाधार तथा यातायात मन्त्रालय, काठमाडौँ महानगरपालिका र नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिए पनि अहिलेसम्म पनि यो क्षेत्रमा उल्लेख्य प्रगति भएको थिएन। अब प्रक्रिया अघि बढेको छ। अव्यवस्थित तारको व्यवस्थापन भए सहर सुन्दर हुने थियो, सहरवासी सुरक्षित हुने थिए।